मित्रहरु, कथा धेरै पहिलाको हो। मित्रहरु, अल्कमन नाम गरेको एक ग्रिसेली पशुहरूको धनी व्यापारीकी एक सुन्दर गुणवती छोरी थिइन्। उनको नाम पेनिलोप थियो। जब पेनिलोप ठुली भइन् तब अल्कमनलाई उनको विवाहको चिन्ताले सताउन थाल्यो। एक दिन अल्कमनले छोरीलाई भन्यो, छोरी, तिमी अब विवाहको योग्य भइसकेकी छौ। म चाहन्छु कि तिम्रो विवाह तिम्रो इच्छा अनुसार होस्। भन, तिमी कोसँग विवाह गर्न चाहन्छौ? पेनिलोपले सोच्दै भन्यो, म त्योसँग विवाह गर्नेछु जो संसारकै सबैभन्दा गरिब व्यक्ति भएर पनि सबैभन्दा धनी होस्। अल्कमन आफ्नी छोरीको अनौठो उत्तर सुनेर दिक्क भए। उनी सोचमा परे। आफ्नो बुवालाई सोचमा परेको देखेर पेनिलोपले भनिन्, बुवा, तपाईँ चिन्तामा नगर्नुहोस्। चारैतर्फ सन्देश पठाइदिनुहोस्, कोही न कोही त अवश्य आउनेछ। अल्कमनले केही सन्देशवाहक चारै दिशाहरूमा पठाइदिए। केही दिनमा नै कैयौँ युवकहरू विवाहको लागि त्यहाँ पुग्न थाले। पेनिलोपका साथीहरूले उनलाई निकै सजाएर राम्री बनाएर पेनिलोप बाहिर आइन् र आफ्ना बुवासँग बसे। केही युवकहरू जसले बहुमूल्य वस्त्रहरू ल्याएका थिए र उनीहरूका पछाडि खच्चरहरूमा गरगहनाहरू लादिएका थिए, पेनिलोपलाई देखेर मुग्ध भएर उठे। एक युवकले भन्यो, हामीहरू तिमीसँग विवाह गर्ने इच्छा लिएर आएका छौँ। हामीहरूमध्ये कसैलाई पनि तिमी आफ्नो मनदेखि वर चुन्न सक्छौ। तिमीहरू सबै त धनी छौ, त्यही पनि संसारकै सबैभन्दा दरिद्र कसरी हुन सक्छौ? पेनिलोपले आश्चर्यपूर्वक सोधिन्। मान्यौँ हामी धनी छौँ, त्यही पनि हामीसँग संसारको बहुमूल्य रत्न जुन तिमी हौ छैन, त्यसैले हामी दरिद्र छौँ, त्यो युवकले भन्यो। तर पेनिलोपले उनीहरूमध्ये कसैलाई पनि आफ्नो वर चुन्नबाट इन्कार गरिदिइन्। तत्पश्चात केही वीर योद्धाहरूले आफ्नो पक्ष पेनिलोपको सामुन्ने राख्दै भने, हामीसँग धन छैन, तर हामी आफ्नो सेनाको बलले संसारलाई आफ्नो चरणमा झुकाउन सक्दछौँ। तिनीहरू सेनाबिना व्यर्थ छन् भनेर पेनिलोपले तिनीहरूलाई पनि अस्वीकार गरिदिए। त्यसपछि केही व्यापारी वर्गका मानिसहरू अगाडि बढे र आफ्नो सारा धन पेनिलोपको अगाडि राखेर भने, हामी आफ्नो सारा धन तिमीलाई चढाउँछौँ, यस प्रकार हामी निर्धन हुनेछौँ। तर पेनिलोपले तिनीहरूलाई पनि अस्वीकार गर्दै भने, धनबिना तिमीहरू निर्धन त अवश्य हुनेछौ, तर मलाई यस्तो वर चाहियो जो दुनियाँको सबैभन्दा गरिब हुँदाहुँदै पनि सबैभन्दा धनी होस्। ती युवकहरू पनि फेल भए। केही वीर योद्धाहरू अगाडि बढे। उनीहरूले भने कि उनीहरू धनवान छैनन्। त्यसपछि उनीहरूले बाचा गरे कि उनीहरू अरू योद्धाहरूको सहायताले संसारलाई जित्नेछन्। यस प्रकार उनीहरू निकै धनी हुनेछन्। अन्य योद्धाहरूको सहायता बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। यस्तो भन्दै पेनिलोपले तिनीहरूलाई पनि अस्वीकार गरिन्। सबैभन्दा अन्त्यमा एक हृष्टपुष्ट युवक अगाडि बढ्यो। उसको शरीरमा पुरानो कुहिलिएको लुगा थियो। उसलाई देखेर सबैजना हाँसे। अल्कमनले पनि व्यङ्ग्य गर्दै भन्यो, तिमी मेरी छोरीसँग विवाह गर्न चाहन्छौ? तिमी गरिब भएर पनि आफूलाई संसारकै सबैभन्दा धनी मानिस कसरी सम्झन्छौ? कहाँ छ तिम्रो सम्पत्ति? म आफ्नो सम्पत्ति सदा आफूसँग राख्दछु। यति भनेर उसले थैलीबाट एउटा सियो निकाल्यो र अल्कमनको हातमा राख्दै भन्यो, यो हो मेरो सबैभन्दा ठुलो सम्पत्ति। यो मेरो कौशल हो। यो सियोबाट म राम्रा राम्रा वस्त्रहरू बनाउन सक्दछु। त्यसपछि उसले आफ्नो थैलीबाट एउटा हथौडा निकाल्यो र भन्यो, यो हथौडाबाट म एक घण्टामा तबेलाका सबै घोडाहरूको नाल ठोक्न सक्दछु। सबैजना आश्चर्यले त्यस युवकलाई हेर्न थाले। युवकको अनुहार गर्वले फुलेको थियो। अल्कमनको अनुहारमा मुस्काहट देखियो। पेनिलोप उठिन् र त्यस युवकको छेउमा गएर उभिन्। त्यसपछि आफ्नो बुवा अल्कमनलाई भनिन्, बुवा, यससँग न रत्न छ, न यो योद्धा हो, अनि यो धेरै गरिब पनि छ। त्यही पनि यससँग निकै ठुलो धन छ। त्यो हो यसको दिमाग र यसको कला। म यस्तै युवकको खोजीमा थिएँ। अल्कमन प्रसन्न भएर उठे। मलाई तिम्रो रोजाइमा गर्व छ, अल्कमनले गर्व गर्दै भने। धनी गरिब हुन सक्छ, योद्धाले युद्ध हार्न सक्दछ। बुवाको सम्पत्ति पाएर धनी बनेका मानिसहरूको जीवन धन सकिएपछि निरर्थक हुन सक्दछ, तर बुद्धिमान मानिसको बुद्धिले उसलाई कहिले भोकै मर्न दिँदैन। यो मानिससँग तिमी सदा खुसी रहनेछौ छोरी। व्यापारी अल्कमनको कुरा सुनेर त्यहाँ आएका सबै उम्मेद्वार युवकहरूको शिर झुक्यो। अल्कमनले आफ्नी छोरीको विवाह बुद्धिमान मानिससँग गरिदिए। मित्रहरु, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्स्क्राइब गर्नु र भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनु होला।